हेलो, जय मसीह सबैजनालाई अनि गुड इभिनिङ। कति बजे अहिले चाहिँ तपाईँको 4 बजेछ। अन्त मैले चाहिँ यो भिडियो किन बनाएको भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यहाँ बारीमा पुरा खोर्सानी फलेको छ कि डल्ले खोर्सानी। अन्त त्यो देखाउनु लागि चाहिँ मैले छोटो मिनी भ्लग तपाईँहरू समक्ष लिएर आएको छु होइन। डल्ले खोर्सानी चाहिँ दामी फलेको छ नि त, अनि दामी भन्दा पनि एक बोटले चाहिँ एक दुई बोटले चाहिँ फलेको छ। अन्त त्यही देखाउनु लागि चाहिँ तपाईँहरू समक्ष छोटो भ्लग बनाइरहेको छु, हेरिदिनुहोस् होला है त। हेर्नुहोस् ल, खोर्सानी चाहिँ ब्याक गरेर देखाउँछु। ए हेर्नुहोस् कस्तो दामी फलेको छ नि, तर कलिलो छ, छिप्पेकै छैन। अस्ति अलिक ठुल्ठुलो भएको चाहिँ त्यो के भन्छ पहिलोटीमा लगिहालेँ हो। ए देख्नुभयो, ए कस्तो दामी फलेको छ। यिनीहरूले पनि फल्दैछ कि त्यस्तो देख्दैन रहेछ। यहाँ चाहिँ मुन्टा टिप्दैछ मम्मीले चाहिँ, इस्कुसको मुन्टा। यहाँनिर पुरा छ बोट, हेर्नु ल। यो चाहिँ लाम्चे खोर्सानीको रहेछ कि, बिउ हेर्नु कम्ता छैन है, कति झ्याङ्छ होला यसमा मात्रै। यहाँ हेर्नु, यो पनि बिउ नै हो।
अर्को चाहिँ भैँसी सिङ हो।
लाम्चे खोर्सानी हुन्छ नि, हरियो खोर्सानी, त्यसको बिउ हो। यो को कोले खानुभएको छ हौ? दुङदुङे, दुङदुङे खानु मन लागिरहेको छ हो। यो चाहिँ तपाईँको भैँसी सिँगेको बोट, यो यहाँनिर पनि फलेको छ। आम्मामाम, ए वाउ दामी।
ऊ बैगुनहरू पनि छ।
होस् न, चाहिँ कालो उखु तपाईँको हो।
ए बैगुनहरू।
यहाँबाट चाहिँ दामी देख्ने रहेछ खोर्सानी। ए पुरा फलेको छ है,
ए सिबीले पो पोको पारेछ त हौ खोर्सानीलाई त।
कस्तो फलेको छ हेर्नु है, दामी फलेको छ नि हो। नहल्लाउनु न।
हल्लाक्क।
यहाँ यो बोटले चाहिँ पुरा फुल मात्रै हानिरहेको छ हो। ए हाम्रो बारीमा चाहिँ यस्तो छ है साथीहरू। ए सिबीहरूले पनि फलिरहेको छ कि, ए सिबीहरूले चाहिँ यस्तो फलेको छ हौ। यो चाहिँ तपाईँको सिबी त्यस्तो चाहिँ छैन, अलिअलि भए पनि खाने चाहिँ। देख्नुभयो होइन, म त खोर्सानी खतरा खाइदिन्छु नि, डल्ले खोर्सानी पिरो बेगर त खाना खानै सक्दिनँ म त हो। डल्ले खोर्सानी त झन् अब हरियो परियो सब्जीसम्म क्राङमा टोक्दा चाहिँ कस्तो मिठो चाहिँ हुन्छ। डल्ले खोर्सानी 2-3 बोट भए पनि छ। डल्ले खोर्सानी हजुरहरूलाई मनपर्छ कि मन पर्दैन कमेन्ट्स गर्नुहोस् होला। आज मेरो यो मिनी भ्लग सबैजनाले हेरिदिनुहोस् होला। आजको लागि चाहिँ बाई बाई।